ए, यत्तिको सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ।
आम्मा।
यहाँको पैसा निकाल्ने कार्यक्रम गर। गाडी बाडी ह्याप्पी होली। तपाईँहरू मतुवाहरू त हुनुहुन्न नि? साथीहरू, गुड मर्निङ, ह्याप्पी होली साथीहरू, लास्टो गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। यो कहाँदेखि कहाँ छिरेको छ, फुल देखेर यसो निकालिदिउँ भनेर सोचेको साथीहरू। ओहो, आज त ह्याप्पी होली। अब ह्याप्पी होलीमा चाहिँ ह्याप्पी चाहिँ हटाएर होली मात्र होला जस्तो छ। ह्याप्पी स्याप्पी कता गयो है? के भयो तपाईँको हात?
यो अस्ति लडेको।
तपाईँको त अनि ट्याक्कै नि यस्तो भयो। देखाउनु त त्यो औँला ऊ। ट्याक्कै यस्तो भएन त नि।
त्यही औँला रोकेर।
अन्त साथीहरू, आज चाहिँ हाम्रो तराईको होली होइन, अनि उसको होली त अब पहाडे होली त हिजै भइहाल्यो होइन। अब तपाईँहरूले हेर्दाखेरि चाहिँ फेरि अब हाम्रो त एक दिन ढिलो हुन्छ नि त, अब आज बनाएको भिडियो आजै हाल्न त सम्भव हुँदैन। सो जे जस्तो भए पनि सम्पूर्णलाई ह्याप्पी होलीको शुभकामना है। हाम्रो होलीको चाहिँ एकदमै सबैले रमाइलो गरौँ। तर योचोटि चाहिँ यस्तो रमाइलो गर्ने वातावरण छैन है, किनभने कतै पनि नाचगान कार्यक्रम प्रोग्रामहरू चाहिँ त्यस्तो केही पनि हुँदैन, किनभने चुनाव लागेको छ साथीहरू है। अनि त्यही हो मेरो भन्नु चाहिँ होइन, अब होली खेल्न पाइनँ भनेर तपाईँहरू दुखी नहुनु है। यो फेरि टेन्सनमा डिप्रेसनमा गएर त फेरि गलत मान्छेलाई भोट दिनु होला है। लु, होली खेल्न नपाए पनि म यसपालि चाहिँ चुनावमा चाहिँ म एकदमै गतिलो मान्छेलाई चाहिँ भोट हाल्छु भन्ने सोच विचारमा चाहिँ अगाडि बढ्नु होला साथीहरू। अब यो टाइम भनेको चेन्जको टाइम छ होइन। अब सबैले जति दुःख पाउनु पाइसक्यो, सो त्यही भएर चाहिँ हजुरहरूले एकदमै सोच विचार राखेर चाहिँ भोट दिनु होला भन्न चाहन्छु साथीहरू। तर म त होली खेल्ने हो, नाचगानै नभए पनि वर्षमा एकचोटि होली आउँछ, यसो खेल्न त पर्ने हुन्छ केटाहरू भेला पारेर होइन। अनि हजुरहरूलाई थाहा छ, अब हाम्रो चाहिँ यहाँ घरमा चाहिँ होली खेल्न हुँदैन। मम्मीहरूलाई चाहिँ अब जुठो परेको छ नि त, अब बोजू खस्नु भएको तपाईँहरूलाई थाहा छ। म चाहिँ नातिनी भएकोले गर्दाखेरि नातिनी अलिकति टाढोको साइन हुन्छ, त्यहाँदेखि पनि म चाहिँ बिहे गरेर अर्कोको घरमा गइसकेको भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ बार्न पर्दैन नि त। सो मैले दसैँ पनि उता मेरो बुढाकोतिर मात्र मनाएँ, यता हाम्रो माइतमा मनाएनौँ, त्यो त हजुरहरूलाई थाहा छ। सो होली चाहिँ मैले चाहिँ खेल्न हुन्छ। सो त्यही भएर मेरो मम्मी बाबालाई रङ नलाइकन म जान्छु अब। ए, अनि अर्को कुरा नि साथीहरू, मैले चाहिँ के भन्छ होलीको टी सर्ट बनाएको थिएँ क्या, म तपाईँहरूलाई देखाउँछु ल। सो साथीहरू, मैले अघि टी सर्ट देखाउँछु भन्दै थिएँ है, अनि टक्क लाएर चाहिँ हाम्रो होलीको लागि ह्याप्पी होली लेखेको टी सर्ट भइहाल्यो। अनि पछाडि चाहिँ टक्क लाएर बेबो 2002, मेरो पोहोर सालको पनि सेम टी सर्ट थियो, पोहोर सालको पनि मैले फेला पारिसकेको छु क्या। फेरि यो चाहिँ पोहोर साल लाएर कालो कातिक पारेर फ्यालिदिएको थिएँ, भेट भएछ फेरि यसपालि पनि। सो पहिला पनि यस्तै ह्याप्पी ह्याप्पी होली भनेर शुभ होली थियो, अनि यो पछाडि पनि सेम नै थियो, तर पहिलाको चाहिँ साइजहरू एकदम ठुलो थियो भने यो चोटि चाहिँ मिडियम, एकदमै छोरी मान्छेलाई चिटिक्क टाइपको। मैले मेरो केटाहरू सबलाई दिएर आइसकेको छु होइन। अनि त्यो आइस भाइले मात्र लाउँदैन, त्यो अलिकति हिरो खतरा भएर हिँड्न खोज्छ, त्यसले त मलाई सपोर्ट पनि गर्दैन, ठिकै छ। अनि मैले मेरो भाइहरूलाई सबलाई दिएर आइसकेँ, हिजैदेखि बाँडिसकेँ। मनिष भाइले, मनिष भाइ त झन् अघि बिहानदेखि लाएर हिँडेर सको होइन, हिँडेर नि उता भ्याइसक्यो। उही पेट्रोलको सर्टेज भयो त साथीहरू, अनि भर्खरै पेट्रोल पनि हालेर आइसकेँ। सो त्यही हो। अनि अब चाहिँ मेरो बुढा आउनुहुन्छ होली खेल्नको लागि, अब म पनि फटाफट होलीको लागि रेडी हुन्छु। अन्त साथीहरू, अब ह्याप्पी होली आयो नि त, अनि ह्याप्पी होली आएपछि त खर्च पनि चाहियो है। अनि अस्ति नै यहाँनिर चाहिँ टक्क लाएर बर्थडेको सम्पत्ति छ क्या यहाँनिर चाहिँ, ल म तन्न परेर देख्न सक्नुहुन्छ है। अनि अब यसको के काम त नि, अब यसलाई जहिले यसरी सजाएर राखेर हुन्छ त हुँदैन, यसको फाइनली आज काम आएको छ है। अब चाहिँ हामी यहाँको पैसा निकाल्ने कार्यक्रम गर्छौँ। फाइनली आज यसको दिन आएको छ, व्यवस्था चाहिँ गरिहाल्नु पर्ने हुन्छ। Thank you so much मेरो प्यारा प्यारा दिदी भेना होइन। आज यसको राम्रै व्यवस्था हुन्छ। ए, पैसा च्यात्यो भने कति पाप हुन्छ।
च्यातिँदैन, अलिक मजा टाइपको रहेछ नि त यो।
कट कट पैसा साथीहरू, कट कट भइसकेको छ। हाम्रो होलीको खर्च आइसकेको छ। वा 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 वा। हेर्नु, यो के भन्छ, यो तपाईँहरूलाई के अरे, रङ किन्नलाई 500 है, लोला किन्नलाई 500, पिचकारीको लागि 500, अनि बियर खान त पुग्दैन होला, बियरको लागि चाहिँ तपाईँहरूलाई 1000 होला, 1500 है, बियरको लागि तपाईँहरूलाई 1500।
5000ले पनि पुग्दैन होला।
मतुवा, तपाईँहरू मतुवाहरू त हुनुहुन्न नि, मतुवा बेउडाहरूलाई त कतिले नि पुग्दै पुग्दैन होइन, एउटा लाखको बिटै फाल्दै नि पुग्दैन। 1500 दिएको छु बियर खानलाई, यो 500को ल ठिकै छ नि त, 500को सितन खानु होला होइन। लु सेकुवा खायो भने लु तपाईँहरूलाई यो 1000 रुपियाँ चाहिँ सितनको लागि भइहाल्यो। अनि ल यो 500को चाहिँ एउटा होलीको राम्रो टी सर्ट लाएर चाहिँ नाइस भव्य होली खेल्नु होला। अनि नाइस भव्य होली खेलेर चाहिँ भोट चाहिँ गतिलो मान्छेलाई हाल्नु होला है त। ल नमस्ते। सो गाइस, अब भाइरस चाहिँ अहिले त्यहाँ मुसटो लगाइसक्नु भएको छ, अब यहाँ घर आउनुहुन्छ। मैले चाहिँ यो पिङ्क कलर, यस्तो क्युट कलर चाहिँ खल्तीमा टक्क यसरी अब आउने बित्तिकै ल्यापलुप दल्दिहाल्ने हो। आयो भने खिच है। मेरो बुढाहरूलाई त कति छिटो होली लागिसकेछ त नि। ओइ मेरो झोला पो बोकेर आएछ त हौ फेरि। चस्मा लगाएर चाहिँ कसले होली खेल्छ हौ फेरि?
आँखा दुखेर
के भयो त आँखा दुखेको फेरि? रक्सी खाएर हिँडेको छ अरे। लगाइदियो मलाई ह्याप्पी होली। मेरो फर्स्ट रङ मेरो बुढाको हातबाट।
मेरो पनि फर्स्ट रङ मेरो बुढीको हातबाट ल।
ल तिमीले चस्मा खोल न।
किन माइक्री?
चस्मा, मलाई चस्मा लगाएको मन परेन, म त लाउँदिनँ भो। चस्मा खोल्छौ भने मात्र लाउँछु, नत्र लाउँदिनँ।
बाइक सहयोग गरेर जाउँ।
जाऊ जाऊ लु भो, गएको म पनि।
फेरि उठ्यो।
कस्तो सेक्सी, कस्तो हरियो रङ लगाइदिनु आँटेको। चस्मा चाहिँ
यो हल्को रङ हो क्या, यो हल्को नै भन्दैन।
अहिले बाइक बोकेर हिँड्नुपर्छ भन्नु।
के यो नलाउने?
होइन, जुन लगाइदिनु हुन्छ तिमीले मायाले लगाइदियो भने चस्मा चाहिँ खोल्नु पर्यो भनेको क्या मैले। आँडीबारी त के हो, कपाल बाटेर हिँड।
मरेर निक्लेको नि।
ल चस्मा चाहिँ खोलिदेऊ त, आँडीबारी भएन मेरो बुढाको यहाँ।
ब्लू कलर भएर कि अघि दामी देखिरहेको थियो क्या तैँले।
लु सिन्दुर हालिदिन्छु।
ह्याप्पी होली मेरो बुढा, वाउ पिङ्की पिङ्की।
ल पिङ्की मधु भयो त।
ह्याप्पी होली रे। मलाई किन यस्तो गरिदियो?
ल अझ लगाइन्छ ल, कति राम्रो बनाइन्छ। लु ल खै लु,
मैले तिमीलाई कति राम्रो बनाइदिएँ पिङ्की पिङ्की, हेर। अब
खास मलाई हल्को बनाइदिनु पर्ने हो क्या।
ला ला ला
आम्मा
आयो।
ए मैले चाहिँ घुमाउनु पर्ने क्या खासै।
ल घुमाउन त।
ल भयो,
के हो यस्तो होली? मैले अघिदेखि
ल ल ल ल, यो होली सक्यो, खानेकुरा छ छैन, भोकै।
नखेलेको भए
छैन त खानेकुरा त।
खेल्ने खेल्ने
के खेल्ने बेला भएको छैन हौ। ए खै अब म त क्रिस्चियन जस्तो लागेको भरे अगाडि चाहिँ शुभ होली छैन, एउटै ट्रक परेछ टी सर्ट पनि फेरि कस्तो यार।
आयो
ल ह्याप्पी होली है।
मन लगाइदिन्छु।
के छैन आफ्नो लगाउँ न, ए बाँकी त हुँदैन हौ यार होली।
ह्याप्पी होली भेना।
ल thank you.
ल ठिक छ, ल आँडीबारीलाई
यस
ल तिमीले नि खोइ रे।
ल
ल ह्याप्पी होली आँडीबारी, happy Holi, happy Holi. Wow so handsome my bro.
Happy Holi भाउजू, तपाईँको लागि स्पेसल छ अहिले एकछिन।
ल thank you so मच. मेरो लागि स्पेसल छ? के छ स्पेसल? लोला?
ल
यस्तो हान्छु नि फेरि मैले, लोला निकालो भने फेरि यस्तो हान्छु नि। ओइ बुढा मेरो लुगा तिमीले यस्तो गन्दी गरिदियौ हेर यी। मैले होलीको लुगा लाउने बाँकी छ, म त सेक्सी भएर अब केटाहरूसँग होली खेल्न जानु लागेको हो है।
ल ल मोज गर।
मजा गर्छु ल। सो गाइज म चाहिँ अब लाउने वाला छु यो ह्याप्पी होलीवाला टी सर्ट। म अहिलेसम्म रेडी भएको थिइनँ। मेरो बुढा चाहिँ पुरा देख्न सक्नुहुन्छ कसको अनुहार छ, यत्तिको बुढा चाहिँ हुनुपर्छ है। नाइस बुढीको चाहिँ फोटो सहितको टी सर्ट लाउनु पर्ने हुन्छ। मेरो पनि त्यही टी सर्ट हो, अगाडि ह्याप्पी कता गयो, अगाडि ह्याप्पी होली लेखेको, अनि पछाडि चाहिँ मेरो युट्युब च्यानलको छ। मेरो भाइको पनि त्यही छ, देख्न सक्नुहुन्छ। ए यत्तिको सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ है। सो म चाहिँ अब यो होलीको टी सर्टसँग चाहिँ लाउनेवाला छु यो ग्रन्जवाला हाफ प्यान्ट। सो रेडी भएर भेटौँ है त। कस्तो ह्यान्डसम भएर हिँडेको त हौ अनि होलीमा पनि है।
खानु जाने फाल्दिने हेर्दा नि
ल ह्याप्पी होली भाउजू।
ओए बुढा यस्तो गरिदियो।
ल।
ए भाउजूको लागि सरप्राइज छ भन्दा त यस्तो पो रहेछ त कुरो त।
भन्दा धेरै त लाग्यो यार, कस्तो खालको माया गरिरहेछ त।
अघिदेखि सोचिरहेको थिएँ मैले।
ह्याप्पी होली वाउ पर्पल, सबले भन्छ नराम्रो छ पर्पल।
यस्तो त होइन होला भाउजू।
ए लु हेर त पर्पल,
पर्पल ग्याङ।
खै अहिले सापोटे दिइराख त भाइ।
वाउ। बाबु के गरिदिएको, मेरो त कपाल बाँच्नै बाँकी थियो। ओइ मेरो यहाँ हेयर स्टाइल बनाउने बाँकी छ।
त्यतिखेर नखेल्ने विकास त कस्तो नखेलेको होलीमा भने यार।
Thank you so much, thank you. ओइ मेरो कपाल बाँध्नै पर्ने बाँकी नै थियो, अनि अब यो के भयो?
ए हो,
यस्तो वाला हेयर स्टाइल बनाउँछु भने चाहिँ अन्डा फुटाइदियो, अनि अब म के गर्नु?
बदला अब त
मेरो बुढा त हो नि, घरकै अन्डा दिएको मैले त।
चलन किलो नानी चिया चिया गरिदियो।
ऊ चल्ला रहेछ माथि।
Wow, so sweet, so handsome मेरो बुढा। वाउ माइकल they अनि मेरो बुढा त माइकल हो नि।
माइकल देख्यो त
आऊ घुमाउँछु फेरि,
अगाडि केही थप्नु पर्दैन,
केही थप्नु पर्दैन। ला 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 गर न, ला ला ला।
गरिदिनु छोड न। कस्तो अब गर्नु हुन्छ क्या हेलमेट घोडी म्याच गरी कस्तो खालको छ यार,
अनि तिमीहरूले चाहिँ मलाई फुटाइदिने नि, मैले चाहिँ नफुटाउनु।
कस्तो पुऱ्याइदिएको।
ल ह्याप्पी होली नाचौँ न त। ल ह्याप्पी होली, ह्याप्पी होली साथीहरू, नाइस होली भयो। मैले चाहिँ यस्तो बाला बाँड्छु भनेको थिएँ, यही अन्डामै भए पनि त्यो बहिनीहरूलाई चाहिँ त्यहाँ मुसटोलमा गएर चाहिँ बाट्न लाउनु पर्ने हुन्छ। ल निक्लियौँ अब हामी होली खेल्न।
अन्डा पनि हानिसक्यो त टाउकोमा त। के भइसक्यो यहाँनिर।
मुखमा चाहिँ नहाले यस्तो खान्छस् नि, दाँत मोलिदिन्छ यो बामले, यस्तो यस्तो गरिदिन्छ।
एउटै त कति तल
सो साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ आइसक्नु भएको छ,
बाम पनि
बाम पनि आइसक्नु भइसकेको छ, अन्डा फुटाइदिनु।
खतरा भयो।
कतिवटा भयो त्यहाँ रङ? दुईवटा नि।
छवटा पुग्यो त्यो, दुईटा तिनवटा चार पाँच छवटा भयो त। अनि मलाई यही देऊ, यो कुन पिङ्क हो, म यही हरियो लाइन्छु। ल ओइ के हानेको, हान्नु त हानो, के हानेको? लोला हानेको? त्यस्तो केटाकेटीहरूले लोला हान्ने हो क्या? ओइ हान्नु देऊ न मलाई पनि भाइ, देऊ न मलाई नि एउटा लोलो।
के गरेको
खुलाउनु त।
ल के मेट्यो खै? ल ओभर सुहाइरहेछ, खतरा सुहाइरहेछ। ए फेरि हरियाली बनाइदियो, अघि भर्खरै पिङ्कु भइरहनु भएको थियो, फेरि हरियाली। मेरो पालो हो, मेरो फेभरेट रङ दलिदिनु भयो। ल धन्यवाद दाई।
हल्क बनाइदियो।
तपाईँलाई अर्कै अब एक्स्ट्रा रङ दलिदिन्छु ल मैले, नाइस तरिकाले। ल होइन त्यस्तो त आउँदैन मलाई गर्न।
दाँत पनि मोल्दिन न।
ल दाई नाइस भयो, नाइस। यो चाहिँ हामीले जति सक्दो बचाउ अभियान गर्नुपर्ने हुन्छ है, एकदमै बचाएर थोरै थोरै लाउनु पर्ने हुन्छ क्या। सो साथीहरू अब अहिले चाहिँ हामी होली खेल्दै खेल्दै विजयको घर आयौँ होइन। अनि विजय चाहिँ उता चोकतिर छ, पेट्रोल हाल्नु गएको छ। हो ज्योति यता आउन, अलिक ह्यान्डसम त निक्लिनु पर्यो होला नि त। यस्तो हान्छु नि यसलाई, या मुखमा यस्तो गरिदिन्छ। ल आँखा चिम्मा गरेर धोती। ल ह्याप्पी होली, ह्याप्पी होली। ल आफूले चाहिँ मुखमा यस्तो गरेकै यसले हो क्या।
पनि हेर्ने मान्छेले डल्न पाएको भए दाँतमा डल्न।
बुझ्दै आउँदैछ कि भाइ चाहिँ।
भाइ हो कि भाइ लाग्छ क्या मलाई।
ल ह्याप्पी होली आन्टी, ल ह्याप्पी होली आन्टी।
ह्याप्पी होली मेरो छोरीहरूलाई। परेको छैन
यता
गरी गयो नि मेरो बाबा माछा नलगाऊ।
निधारमा पनि चाहियो होला नि त। भयो, उहाँ चाहिँ विजयको मम्मी हुनुहुन्छ। कसलाई निलो यता हेर त भाइ, यता हेर भाइ, तँलाई निलो पुगेन।
ल अहिले कहिले मुख धोइसक्यो फेरि।
ल
यसरी नै मान्न आउनु होला मेरा छोराछोरी।
ए भइहाल्छ नि आन्टी, अब बुफर बजाएर नाचौँ आन्टी, के गर्नु त?
खै पैसा दिनुभएको टिका लगाउनु।
ठिकै छ। पैसा अहिलेको सरकारलाई म पैसा काट्न लगाउँदैछु।
आन्टीले पो ह्याप्पी होली लाउनु भएछ यो हो नि त नि। हाम्रो कस्तो पाप भएको क्या साथीहरू है। अब बाइक थोरै भयो, मान्छे हाम्रो केटाहरू धेर भयो नि त होइन नि। हेर नि, ओहो को पारस सर राम्रो केटा कताबाट राम्रो, राम्रो राम्रो मास्तालाई उलोला हान। अनि साथीहरू हाम्रो बाइक दुईटा मात्र भयो, अनि हामी त मान्छे 8-9 जना भयौँ, अनि 3-3 जना चढ्दा पनि 6वटा भयो।
दुईवटा भाइहरू बोनसमा उब्रिए। अनि अब
लग्नु हामीलाई कोही हुनुहुन्छ भने हामीलाई लग्नु आजको लागि।
के अरे कस्तो हाम्रो कस्तो पाप भयो साथीहरू होइन।
होइन बाइक पठाइदिनु क्या।
लोला छ है।
यिनीहरू यस्तो यिनीहरूले लोला हानेर नि साथीहरू पक्की यिनीहरूको गोला गर्छु म।
हामीसँग छैन नि। ओए हामीसँग अन्डा छ है अन्डा। फेरि लोला खान जानु।
यस्तो हान्छु नि अहिले मलाई लोला हानिस् भने भाइ। केही पनि छैन।
नम्बर प्लेट देखाउनु हुँदैछ क्या।
होइन लोला सोला हेरेको है कस्तो वाउ ओ my God. केही देखेको छैन ल, यसो गरे नि यसो गरे नि कति न। अब क्या साथीहरू, अब आज होली हो होइन, अब रङ लाउने कार्यक्रम त हाम्रो भयो नि त, हाम्रै ग्रुपमा भयो। नाच्नु पनि पर्यो होला नि त, नाच्नु चाहिँ कहाँ जानु, जानको लागि यहाँ बाइकै पुगेन क्या। यो के गरिदिएको, बाटो हिँडिरहेको मान्छेलाई आखिरमा यो यस्तो किन गरिदिए?
ठ्याक्कै यहीँ बस्यो, अन्डा फुटाएको ठ्याक्कै यहीँ बस्यो। किन गरिदिए?
खासमा त तिमीहरूलाई पनि राम्रो केटी
कस्तो दामी देखियो होला है
बाम किरिया। साथी के किनिदिन्छौ? म त तिमीले किनिदिन्छौ भनेर आएको नि। यस्तो हान्छु नि तँलाई मैले फेरि अहिले।
पानी किनिदिएको त होइन भाइ।
ल ले न त लु, किनिदिएको भए ले मलाई अम्बे पानी किनिदिएको।
ल ल ल।
निकाल न त यो भने त हिरो, तिमी त पुरा होइन एकदमै क्लिन सेट भएर हिरो भएर हिँडिरहेको थियौ, केटाहरूले यस्तो गरिदिए।
खासमा तिमीलाई सुरुमा लगाइदिने भनेर, तर लास्टमा यी होप्पी
मान्छेले पनि यहाँ वाक्क नलाउ मलाई।
दाँतमा पनि लगाइदिएको छ क्या। यी
दाँत पनि मोलिदियो मलाई पनि अघि हरियोले मोलिदिएकै थियो।
ओए भयो।
ह्याप्पी होली मेरो बासे।
मै मात्र छु होइन, मै मात्र छु होइन, मै मात्र छु। सबले मलाई नै मात्र हेर्छ यार।
तिमीलाई त नेता जस्तो देखे साथी।
भोटकेमा घन्टीमा ए होइन माटोमा।
घन्टी हो भोट केमा बेबोमा भन्न।
ए भोट बेबोमा।
नेता फेरि झोले नेता जस्तो देखेको छ।
ल ओइ झोले नेता हौ तिमी।
फर्स्टमै लगाइदिनु थाल्यो होइन त।
आँखा चिम गर बहिनी, आँखा चिम गर, त्यही भएर आँखा चिम गर भनेको। Happy Holi, happy Holi. वा मेरो बहिनी
बिच बिचमा खाली भयो दिदी।
कहाँ हिँडेको?
घरको
ल साथीहरू बहिनी चाहिँ आइसकेको छ अनि मैले मेरो बहिनीलाई, प्यारी बहिनीलाई रङ पनि लगाइसकेको छु।
अन्त दिन्छु ल कहाँ।
ल साथीहरू हामी चाहिँ आज यहाँ बोराबादमा, अघि हामी उहाँ शङ्कर बेली गएको डान्स हुन्छ भनेर त्यहाँ पनि डान्स भएन। त्यसपछि हामी अहिले फेरि बोराबाद आइसक्यौँ अनि हामी यहाँ नाउ खेल्दैछौँ है। कता जाने हो भन्नु?
बाहिर जाने हो, बाहिर बाहिर।
भन्नु कता जाने हो?
वारपार हालिदिन्छु म त।
100 रुपियाँ, 100 रुपियाँ घुमेर आऊ।
खोइ त यहीँ जाने हो।
जाम न, कता जाने हो? देख्दैन नि त नि धोती।
अँ तपाईँको साटो बनाइदिएको नि त। तपाईँ त सुत्न बिजी हुनुहुन्छ नि।
यस परेन त। मलाई अस्तिदेखि यो खेल्न मन लागिरहेको थियो तर भ्याएको थिइनँ क्या।
के हो यो रङ कसले आफै तले के भएर आफै उडेर जाने हो कि हावा उडाएको हो के हो यो आफै कस्तो कस्तो भयो, कस्तो दिएको कत्लै कत्ला जस्तो।
ल ल त साथीहरू, जिन्दगीको गोरेटोमा तपाईँहरूको होली एक दिन हुन्छ होला, मेरो त खै हिजोदेखि आजसम्म होली पनि सिद्धिएको छैन, नुहाइएको पनि छैन। यो कपालको हालत के हो धन्न, अनुहार चाहिँ गतिलै जस्तो छ होइन। अन्त भन्नुहुन्छ भने साथीहरू त्यो हेलमेटमा क्या रङ लागेको यति रङ्गी सङ्गी भएको थियो नि, मैले हेलमेटको भित्रको सबै खोलेर चाहिँ मैले यसको यहाँ व्यवस्था हानिदिइसकेँ। अब ए कहिले सुक्ने होला है, खासै सुकिहाल्छ जस्तो त मलाई फेरि लाग्दैन। यता यता त अड्याइदिनु होला नि।
अलिक परतिर सुक न, अलिक मजाले घाम लाग्छ।
लु यति भए भइहाल्छ साथीहरू। अब यो कहिले सुक्छ कि, अब म हेलमेट नलाइकन डुल्ने। अब आज दिनभर त कतै न कतै त जानु पर्यो होला साथीहरू। त्यही पनि अब चुनावी माहौल छ, बाटैभरि आर्मी पुलिस म्यादी भाइ बहिनीहरू संसारै बसेछन्, मलाई हान्दैनन् हेलमेट नलाइ हिँडेर। गाह्रो छ साथीहरू है। अनि अब चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। मान्छेहरू संसारले हिजै होली खेले, हिजै नुहाएर भ्याए, हाम्रो रातैभरि पनि होली, दिउँसैभरि पनि होली, अनि अहिले यो बेलासम्म यस्तै छ होइन। मेरो जुत्ता चाहिँ त्यस्तो साह्रो बिग्रेन है। अब चाहिँ फटाफट म पनि नुहाइधुवाइ गरेर चाहिँ फ्रेस हुन पर्ने हुन्छ साथीहरू। पाप भयो पाप। सो साथीहरू, नुहाइधुवाइ गरेर पनि भ्यायो, एकदमै म चकाचक भइसक्यो। ओहो, नुहाएर यस्तो मलाई फ्रेस हुन्छ नि, लाइक भन्नु मैले तपाईँहरूलाई थाहा नि मलाई नुहाउनु कति अल्छी लाग्छ भनेर। जे होस् होलीको बहानामा नुहाइयो है। अनि यो दुईजना बहिनीहरू चाहिँ मलाई भेट्नलाई आज घरमै आएका छन्। प्यारी प्यारी हेर्नु न उनीहरू, 14 वर्ष पुग्दैछन् भर्खर, यता 17 वर्ष पुग्दैछन् भर्खर। अनि सानो उमेरमा कस्तो आजभोलिको बच्चाहरू कति ठुलो ठुलो हुने है। पर हाम्रो एकजना म्यामको 16 वर्षको बाबु कत्रो छ क्या, बुझ्नु भएन। अनि त्यही हो, बहिनीहरूसँग एकछिन गफसप गऱ्यौँ, हामीले टिकटक बनायौँ, फोटो खिच्यौँ, मौज मस्ती रमाइलो भयो साथीहरू है। अब तपाईँहरूको होली एक दिनमा सिद्धियो होला, मेरो चाहिँ 2 दिनमा फाइनली होली सिद्धिसकेको छ। अनि मेरो रङसङ मैले सबै नुहाएर फ्यालिसकेको छु। साथै मैले आज बाइक पनि पखालेर त्यहाँ हेर्नु यस्तो चकाचक बनाएर त्यहाँ घाममा सुकाइदिइरहेको छु। सो त्यही हो, हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ हामी अर्को नयाँ भ्लगमा। आजको लागि भिडियो यति नै। बाई बाई साथीहरू, love you.
Bye bye.